नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट जस्ता नभएको बताउनु भएको छ। तत्कालीन नेकपा एमालेकी नेत्री साहना प्रधानको पाँचौं स्मृति दिवसका सन्दर्भमा सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा उहाँले विचार र सिद्धान्तका हिसाबले कम्युनिस्ट कमजोर बन्दै गइरहेको बताउनुभयो। प्रचण्डले कम्युनिस्टहरू आदर्श र निष्ठाबाट विचलित हुँदै गएकाले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट जस्तो नभएको प्रश्न पार्नुभयो। आफूले बोलेका कुराले दोहोरो अर्थ लाग्ने गरी चर्चा भए पनि आफूले बोल्ने कुरा सत्य नै हुने उहाँको भनाइ थियो।
अहिले कता कता हामी पार्टी एकता गरेपछि अथवा पार्टी एकता गर्नुभन्दा अगाडि पनि जति बेला हामी खुला र प्रतिस्पर्धामा प्रवेश गऱ्यौँ र जति बेला हामी शासन सत्तामा पुग्ने आधार तयार भएर हामी शासन सत्तामा पुग्यौँ, कता कता हामी आदर्शबाट, विचारबाट, त्यसको निष्ठाबाट बिस्तारै थाहै नपाइकन दिनदिनै स्खलित हुँदै जाने प्रक्रिया। नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले भन्न त हामीले समाजवादको यात्रा सुरु गर्ने भनेका छौँ। के हामी समाजवादको यात्राको निम्ति एउटा योद्धा जस्तै छौँ त हामी, या हामी बिस्तारै बिस्तारै काङ्ग्रेस जस्ता, या बिस्तारै बिस्तारै हिजोका निरङ्कुशतावादीहरूको जस्तै जस्तै पदको निम्ति, प्रतिष्ठाको निम्ति, त्यसलाई बचाउनको निम्ति हुन्थे नि। पञ्चायतको बेलामा थुप्रै गुटहरू हुन्थे क्या पञ्चायतभित्रै। हामी पनि मानिसहरूलाई, जनतालाई बिस्तारै बिस्तारै भेद गर्नै गाह्रो। कम्युनिस्ट भन्दाखेरि लामो समयदेखि गरिबको निम्ति, उत्पीडितको निम्ति, न्यायको निम्ति, समानताको निम्ति, स्वतन्त्रताको निम्ति, आत्मसम्मानको निम्ति लडेका भनेर सम्झिँदा जनताले हामीलाई भरोसा गर्छन्, माया गर्छन्, भोट दिए। तर यसो व्यवहार आचरण हेर्दा त उस्तै उस्तै। त्यसपछि सबभन्दा नजिक र माया जसलाई गरेको हो, अलिकति भने जस्तो भएन भने रिस पनि त्यसैसँग बढी उठ्छ। यो एउटा विज्ञानको नियम जस्तै हो। त्यस्तो देखियो नि विश्वमा। सत्ता प्राप्तिभन्दा अगाडिको लडाइँमा कम्युनिस्टहरूले गरेको त्याग र आदर्शको निम्ति गरेको समर्पणबाट मानव जाति नै एकचोटि विश्व नै चाहिँ एक ठाउँमा पुग्यो। तर चाहे त्यो सोभियत सङ्घ, चाहे त्यो पूर्वी युरोप या अरू थुप्रै देशहरूमा सत्तामा पुगिसकेपछिका गतिविधिका कारण मान्छेमा कति धेरै आक्रोश जम्मा भएछ भित्रभित्रै भन्ने कुरा त हामीले देख्यौँ, भोग्यौँ। अब अहिले हामी त्यस्तो हुन सक्ने कि नसक्ने? मेरो भनाइको तात्पर्य के छ भने हामीले जनवादी क्रान्तिको निम्ति गर्नुपर्ने, त्यसको निम्ति आवश्यक पर्ने निष्ठा र आचरणको त प्रदर्शित गऱ्यौँ, त्याग तपस्या पनि हामीले गऱ्यौँ, जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता हामी कहाँ आयो त? र त्यो विचार अनुसारको व्यवहार, आचरण, क्रियाकलाप, जीवनचर्या हाम्रो हुनेतिर अगाडि बढेको छ कि वर्ग विभेदलाई चाहिँ मेटेर वर्ग समन्वय भनौँ, वर्गको अन्त्य होइन कि वर्ग समन्वय भनेको हामी अर्को वर्ग जस्ता हामी हुँदै गयौँ। यो आजको मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ।
उहाँले पछिल्लो समयमा कम्युनिस्ट पार्टी र अन्य पार्टी छुट्याउनका लागि जनतालाई गाह्रो पर्ने अवस्था आएको धारणा राख्नुभयो। प्रचण्डले जनताको चाहना अनुसार काम गर्न नसकेको पनि स्वीकार गर्नुभयो। दुई ठूला कम्युनिस्ट पार्टी एकताबद्ध भएपछि पनि कम्युनिस्ट पार्टीले गति लिन नसकेको भन्दै त्यसका लागि नेतृत्वकै कमजोरी रहेको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले गुटेगुट बनाएर आसपासमा लड्न पार्टी एकता नगरेको पनि जिकिर गर्नुभयो। कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले मुलुक नयाँ युगमा प्रवेश गरेको भन्दै समाजवादभन्दा अन्य विकल्प नभएको बताउनुभयो। साहनाका छोरा उमेश श्रेष्ठले वर्षमा एक दिन गरिने सरकारी श्राद्धले साहना प्रधानको सपना पूरा नहुने बताउनुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित हुन अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ संस्थालाई आग्रह गर्नुभएको छ। 40औं सामाजिक सेवा दिवसका अवसरमा सामाजिक सेवा मूल समारोह समिति र समाज कल्याण परिषदद्वारा सोमबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले विगतमा देशको राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याए जस्तै गरी सामाजिक सङ्घ संस्था र अभियानकर्मीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित हुनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रत्येक नेपालीको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माणको महाअभियानमा हातेमालो गर्नु सामाजिक संघ संस्थाको कर्तव्य रहेको बताउनुभयो।
अहिले सामाजिक सेवा आर्थिक रूपमा विपन्न, गरिब, दुखी, असहाय बालबालिका र दुर्गम क्षेत्र, दलित, जनजाति र अल्पसंख्यकका लागि बढी आवश्यक छ। गैर सरकारी संस्थाको कार्यक्रम, योजना, नीति लक्षित वर्गमा केन्द्रित छ कि छैन, क्रियाशील छन् कि छैनन्, सरकारले यसतर्फ ध्यान दिन सक्नुपर्दछ र दिँदै आइरहेको छ भन्ने पनि मलाई लागिरहेको छ। दिनानुदिन बढ्दै गएको गैर सरकारी संस्थाको सङ्ख्यात्मक वृद्धि एवं कार्यक्रमलाई गुणात्मक र परिणाममुखी बनाउन र परिषदले गर्दै आएको सेवा प्रवाहलाई जनअपेक्षा अनुरूप लैजान परिषदले उपयुक्त नीति अवलम्बन गर्ने छ भन्ने पनि मैले विश्वास लिएको छु। यस अवसरमा म नागरिक सङ्घ संस्थालाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरूको कार्यक्रमलाई हाम्रो युवा पुस्तातर्फ केन्द्रित गर्नुहोस्। हाम्रो युवा पुस्ता कतातिर जाँदैछ त्यसमा हामीले ध्यान पुऱ्याउँ। कतिपय युवाहरूले निकै उदाहरणीय कार्यहरू पनि गरिरहेका छन्, राष्ट्रका लागि उच्चतम योगदानहरू पनि दिइरहेका छन्, तर कतिपय युवाहरू मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर कुलतमा फसिरहेका छन्, विद्यालय जान पनि छाडिसकेका छन्। कतिपयलाई नकारात्मक सोचले प्रभाव पारिरहेको छ, खालि नकारात्मकतातिर मात्रै सोच्ने प्रवृत्तिको विकास भइरहेको देखिन्छ। युवा पुस्तालाई कुलत र नकारात्मक सोचबाट मुक्त गर्दै पौरखी बन्न र सकारात्मक सोचको विकासमा जोड दिन र राष्ट्र निर्माणमा प्रेरित गर्न सामाजिक सङ्घ संस्थाहरूको पनि जिम्मेवारी हो अथवा त्यो जिम्मेवारी पनि आएको छ भन्ने म यसतर्फ ध्यान दिन पनि म आग्रह गर्न चाहन्छु।
उपराष्ट्रपति पुनले केहीले राम्रो काम गरिरहेको उदाहरण भए पनि ती सामाजिक संस्थाको रकम लक्षित समुदायसम्म पुग्न नसकेको गुनासो आइरहेकाले लक्षित समुदायलाई परनिर्भरताभन्दा पनि आत्मनिर्भर बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले गैर सरकारी संस्थाको प्रभावकारी परिचालन मार्फत देशको आर्थिक, भौगोलिक क्षेत्रका साथै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गताका क्षेत्र लगायत समग्र कल्याणका क्षेत्रमा परिषदले योगदान पुर्याउँदै आएको बताउनुभयो। कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नैनसिंह महरको कम्युनिस्ट सरकारको काण्डै काण्ड नामक पुस्तकको सोमबार काठमाडौँमा लोकार्पण गर्दै सभापति देउवाले बिना टेन्डर सरकारी आयोजनाहरू ठेकेदारलाई जिम्मा लगाउन थालिएको भन्दै मेलम्ची खानेपानी आयोजनामा चरम भ्रष्टाचार भएको आरोप लगाउनु भएको हो। उहाँले सरकार गैरवैधानिक काममा मात्र तल्लीन रहेको भन्दै लोकतन्त्रको आधार स्तम्भ मानिने प्रेस, मानव अधिकार र स्वतन्त्रता हननमा लागेको आरोप लगाउनुभयो। सभापति देउवाले प्रजातन्त्रका मूलभूत मान्यतामाथि सरकारले आक्रमण गर्ने काम गरिरहेको उल्लेख गर्दै सही नहुने चेतावनी पनि दिनुभयो।
नेकपा सरकार बनेदेखि यता नेपालमा यति काण्ड भएको छ, यहाँ सबै कुरा भनिसकेको छ। साधारण कुरा बिना प्रतिस्पर्धा मेलम्चीमा अहिले दिएको छ, बिना प्रतिस्पर्धा बुढी गण्डकीमा एउटा कम्पनीलाई दिएको छ, चाइनिज कम्पनीलाई दिएको छ। जहाँ बिना प्रतिस्पर्धा दिइन्छ त्यहाँ भ्रष्टाचार भयो भयो। नेपालको संविधान ऐनले नै त्यसै दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएन? यसबाट स्पष्ट हुन्छ कि धेरै धेरै ठुलो त्यो पैसाको चलखेल छ, त्यसै कारण प्रतिस्पर्धा नगराएको धेरै ठुलो भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट हुन्छ।
त्यसै अरू धेरै कुराहरू छन्। कुरा गर्दाखेरि सुन्ने सहनशीलता, तर सबैभन्दा बढ्ता काण्डहरू अहिलेको ओली सरकारले गरिरहेको छ। त्यति मात्रै होइन, प्रजातन्त्रका मूलभूत अधिकारहरू अघि बालकृष्णजीले भनिसक्नुभयो, प्रजातन्त्रका फन्डामेन्टल कुराहरू जो चाहिँ मानव अधिकार हो, वाक स्वतन्त्रता हो, लेखन स्वतन्त्रता हो और व्यक्ति स्वतन्त्रता हो, यीमा कन्ट्रोल गर्न खोजिरहेको छ, जसले गर्दाखेरि आज यो बिस्तार बिस्तार पत्रकारहरू लेख्न डराइरहेका छन्। लेख्यो भनेदेखिलाई जेल जानुपर्ने अवस्था, दण्ड दिनुपर्ने अवस्था। तर हामीले रोकेका छौँ पार्लियामेन्टमा, तर चाहिँ नि कुनै पनि हालतमा निर्बाध लेखन स्वतन्त्रता, बोल्ने स्वतन्त्रता प्रजातन्त्रको मूलभूत अधिकार हो। कुनै पनि प्रजातान्त्रिक देशमा निर्बाध लेख्ने बोल्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मानव अधिकार पूर्ण रूपमा प्रत्याभूति हुन्छ। मानव अधिकार आयोगलाई सरकार स्वतन्त्र आयोग हो, सरकार मुनि राखेर आज चाहिँ नि मानव अधिकार आयोगलाई एउटा चाहिँ नि कन्ट्रोल गर्न खोजिएको छ। यसका सबै यो एउटा स्पष्ट भइसकेको छ कि प्रजातन्त्रको मूलभूत कुरा हो, जसलाई 7 सालमा काङ्ग्रेस लडेको, प्रजातन्त्रकै लागि लडेको हो, प्रजातान्त्रिक अधिकारका लागि लडेको हो, पञ्चायतलाई हटाएको पनि त्यही कारणले हो, त्यसैका लागि हो। राजा ज्ञानलाई हटाएर गणतन्त्र ल्याउने कारण पनि त्यही हो, प्रजातन्त्रकै लागि हो, प्रजातान्त्रिक अधिकारका लागि हो, मानव अधिकारका लागि हो, प्रेस स्वतन्त्रका लागि हो। अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 सालमा लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, प्रजातन्त्र ल्याउन लडेको पार्टी हो। त्यसै कारण हाम्रो पार्टी कुनै पनि हालतमा सुहाउँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सुहाउने छैन। हाम्रो पार्टी लड्नेछ, संसदमा मात्रै होइन, संसद बाहिर पनि लड्ने।
कार्यक्रममा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड, केन्द्रीय सदस्य एनपी साउद लगायतले सरकार मित्र राष्ट्रहरूसँग सम्बन्ध बिगार्न लागेको भन्दै नेपालको कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीसँग भगिनी सम्बन्ध बनाउँदा देशलाई पुग्ने क्षतितर्फ सचेत हुन आग्रह गरे। लगानी बोर्डको 40औं बैठकले विभिन्न 3वटा महत्त्वपूर्ण आयोजनाको लागि निर्माण कम्पनी छनौट गरी विस्तृत योजना माग गर्ने निर्णय गरेको छ। लगानी बोर्डको सोमबार बसेको बैठकले तल्लो अरुण, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँको बाहिरी चक्रपथ विस्तारका लागि निर्माण कम्पनीसँग राखेको प्रस्तावबारे छलफल गरी परेका प्रस्तावहरूलाई संक्षिप्त सूचीमा राख्ने निर्णय गरेको हो। तल्लो अरुणका लागि 3वटा प्रस्ताव परेको र ती 3वटै प्रस्तावहरू योग्य देखिएकाले उनीहरूसँग विस्तृत प्रस्ताव पेश गर्न संक्षिप्त सूचीमा राखिएको जनाइएको छ। प्रस्तावकहरूमा भारतको एसजेभिएन, चीनको चाइना पावर कन्स्ट्रक्सन र जापानको जे पावर रहेको जनाइएको छ। निर्माण कम्पनीले प्रस्ताव गरेको विस्तृत योजना अध्ययन तथा मूल्याङ्कन गर्ने र तल्लो अरुणको काम अघि बढाइने लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
र हामी 40औं बैठक बस्या हौँ लगानी बोर्डको। यसमा चाहिँ तीनटा महत्त्वपूर्ण प्रोजेक्टहरूको लागि परेका प्रस्तावहरू हामीले सर्टलिस्ट गरेका छौँ, संक्षिप्त सूचीमा राखेका छौँ। एउटा प्रोजेक्ट चाहिँ लोअर अरुण, तल्लो अरुणसँग सम्बन्धित थियो। यसमा तीनटा निवेदनहरू परेका थिए, तीनटा प्रस्तावहरू परेका थिए। ती तीनटै प्रस्तावकहरू चाहिँ एलिजिबल, योग्य देखिए र तिनटैलाई डिटेल विस्तृत प्रस्ताव पेश गर्नको लागि संक्षिप्त सूचीमा सर्टलिस्टेड गरिएको छ। ती तीनटा प्रस्तावकहरू चाहिँ एउटा एसजेबिएन भारतको, एउटा चाइना पावर कन्स्ट्रक्सन भन्ने चाइनाको, अर्को जे पावर लगायत जापानको। यी तीनटा पार्टीहरू चाहिँ सर्टलिस्ट भएका छन्। लोअर अरुण कन्स्ट्रक्सनको लागि उनीहरूलाई अब हामी उनीहरूबाट डिटेल प्रस्ताव माग्छौँ। त्यो प्रस्तावको इभ्यालुएसन हुन्छ र त्यो इभ्यालुएसनको आधारमा त्यो प्रोजेक्टको विकासको काम हुन्छ। त्यसै गरी अर्को चाहिँ हामीले यो निजगढ इन्टरनेसनल एयरपोर्टसँग सम्बन्धित प्रस्ताव मागेका थियौँ। त्यसमा चाहिँ 7वटा प्रस्तावहरू परेका थिए।
7वटा प्रस्तावमा तोकिएको मापदण्ड सबैले पुरा गर्न सकेनन्। त्यसमा एउटाले मात्रै तोकिएको मापदण्ड पुरा गरेको छ, जुरिच इन्टरनेसनल एयरपोर्ट एजी भन्नेले, र त्यसैलाई हामीले सर्टलिस्ट गरेका छौँ र उसँग अब हामी विस्तृत प्रस्ताव माग्ने चाहिँ निर्णय बोर्डले गरेको छ। त्यस्तै अर्को काठमाडौँको बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्ताव थियो। त्यसमा 4वटा प्रस्तावहरू परेका थिए। 4वटामा 3वटा एलिजिबल देखिएनन् र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ। यी यस्ता महत्त्वपूर्ण निर्णयहरू आजको 40औं बोर्ड बैठकले गरेको छ।
यस्तै दोस्रो प्रोजेक्ट निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि मागेको प्रस्तावमा 7वटा प्रस्ताव परेको जनाइएको छ। ती 7वटा प्रस्तावकमध्ये एउटा मात्र कम्पनी जुरिच इन्टरनेसनल एयरपोर्टले तोकिएको मापदण्ड पूरा गरेकाले उक्त कम्पनीसँग विस्तृत प्रस्ताव माग गर्ने उहाँले बताउनुभयो। तेस्रो प्रोजेक्ट काठमाडौँ बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्तावमा 4वटा प्रस्ताव परेको र प्रस्तावकमध्ये 3वटा अयोग्य र एउटा मात्र योग्य देखिएकाले उक्त कम्पनीसँग विस्तृत प्रस्ताव माग गरेको जानकारी दिनुभयो। उक्त कम्पनी चाइना कम्युनिकेसन कम्पनी रहेकोले कम्पनीसँग विस्तृत प्रस्ताव माग गरेको छ। ताप्लेजुङको घुन्सामा 13 वर्षअघि भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका डाक्टर हर्क गुरुङको सम्झनामा स्मृति दिवस मनाइएको छ। स्मृति दिवसका अवसरमा तमु बौद्ध सेवा समाजले सोमबार काठमाडौँमा 13औं हर्क गुरुङ स्मृति दिवस मनाएको हो। कार्यक्रममा सहभागीहरूले गुरुङको योगदानको चर्चा गरेका थिए। 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परी डाक्टर हर्क गुरुङ लगायतका संरक्षणविदहरूको निधन भएको थियो। हेलिकप्टर दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन सचिव डाक्टर दामोदर पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल, विश्व वन्यजन्तु कोष नेपालका प्रतिनिधि डाक्टर चन्द्रप्रकाश गुरुङ, विश्व वन्यजन्तु कोष एसिया पेसिफिक प्रमुख मिङमा शेर्पा, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका सदस्य विजय कुमार श्रेष्ठ, ताप्लेजुङका दावा शेर्पा लगायत 24 जनाले ज्यान गुमाएका थिए। पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 सोमबारदेखि जारी भएको छ। सोमबार प्रेस काउन्सिल नेपालमा भएको एक कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य र प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले संयुक्त रूपमा हस्ताक्षर गरी पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 जारी भएको घोषणा गर्नुभएको हो। सरकारवाला सङ्घ सङ्गठन पत्रकारहरूसँग चरण चरणको छलफल, अन्तर्क्रिया र प्राप्त राय सुझावलाई समावेश गरी संशोधित आचार संहिता जारी गरिएको बताइएको छ। सो अवसरमा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष श्रेष्ठले पछिल्लो समयमा प्रविधिमा भएको तीव्र उत्तर विकासका कारण आचार संहिता परिमार्जन गर्नु परेको बताउनुभयो।
लेखेर मात्रै होइन, लेखाइमा त हामी संयमित हुन सक्छौँ, तह तहको खण्डन, तह तहको सम्पादन हुनसक्छ। गोपालजीको रिपोर्टरले कतैबाट समाचार ल्यायो भने उहाँले खण्डन गरेर उहाँको शुद्धाशुद्धि हेर्ने मान्छेले पनि त्यसलाई सच्याएर ल्याउन सक्ने ठाउँ छ। अनलाइनमा जानु भनेको, फेसबुकमा सामाजिक सञ्जालमा जानु भनेको सिपाहीको हातबाट बन्दुकबाट चाहिँ गोली छुट्नु जस्तै हो। त्यो छुटेपछि छुट्यो छुट्यो। अहिले त्यस्तो अवस्था छ हाम्रो सामने। त्यसैले गोली छुटाउनु अगाडि नै, कलम अघि बढ्नु अगाडि नै अलिकति शिष्टता दिमागमा पनि राखेर सेल्फ सेन्सरसिप भन्छौँ हामी, सेन्सरसिप होइन, सेन्सरसिप हामीमाथि नलागोस्, कानुनका डन्डाहरू प्रहार नहुन् भनेर हामी सेल्फ सेन्सरसिपको कुरा गरिरहेको छौँ भने त्यसलाई यसले बल पुर्याउनेछ, हामीलाई रक्षा कवचको रूपमा यसले काम पनि गर्नेछ। यो सबै विषय समेटेरै हो। अहिले कसको हातमा चाहिँ फेसबुक छैन, कसको हातमा मोबाइल छैन, कसको हातमा सञ्चार प्रविधि आफ्नो कन्ट्रोलमा निगरानीमा छैन। सबैले अहिले हतारको पत्रकारिता, फुर्सदको साहित्य हतारको पत्रकारिता भने जस्तो जसलाई चाहिँ मन लाग्यो ड्याङ्ग लेखिहाल्ने, ठोकिहाल्ने, त्यसैको आधारमा फेसबुकमा आएको कुरालाई लिएर अनलाइन न्युज बनाउने यस्तो चलन पनि आयो। अनि अनलाइन आएको न्युजलाई समाचार पत्रहरूले, पत्र पत्रिकाले यसो कभर गरेर यस्तो लेखिएको छ फेसबुकमा, त्यो कारणले यस्तो समस्या सिर्जना भयो भनेर पनि थुप्रै फिचरहरू बन्ने गरेको पाइन्छ। त्यसैले हामीले हुन त हामीले अरूलाई आफैलाई पनि सिकाइरहनु पर्ने, भनिरहनु पर्ने कुरा होइन, हामी आफै जानकार छौँ। मलाई लाग्छ डल्फिन होइन, हामी एक नम्बरमै छौँ बुद्धिमानीको हिसाबले। हामीले कसैले कसैले सिकाइरहनु पनि पर्दैन। फेरि पत्रकारहरू आफ्नो अनुशासनमा बाँध्ने नचाहने तत्त्व भनेर पनि चिनिन्छन्, तर त्यसो होइन।
उहाँले पत्रकारहरूकै कमी कमजोरीको कारण धेरै प्रकारका कानुन बनेको बताउँदै सबै सञ्चारकर्मी मर्यादित बन्न जरुरी रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले हाल संशोधन गरेर जारी भएको आचार संहिता पत्रकार तथा सञ्चार माध्यमहरूले पालना गरे आगामी दिनमा बन्ने प्रेस सम्बन्धी कानुन नरम बन्न सक्ने बताउनुभयो। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव पुण्यप्रसाद सिटौलाले दशैंमा काठमाडौँ उपत्यका बाहिर जाने यात्रुको चापलाई ध्यानमा राखेर आफूहरूले यातायातको राम्रो व्यवस्थापन गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा उहाँले यसपटक आफूहरूले अनलाइन मार्फत टिकट बुकिङ गर्ने अपेक्षा गरे पनि अन्तिम समयमा आएर त्यस्तो व्यवस्था गर्न नसकेको समेत बताउनुभयो। उहाँले अग्रिम बुकिङ हिजोबाट खुलेको सुनाउँदै पहिलो दिन भिड लागेको बताउनुभयो। यात्रुहरूको चापलाई ध्यानमा राखेर गुल्मी र अर्घाखाँची जाने यातायातको संख्या थप गरिएको पनि उहाँले बताउनुभयो। यातायात सम्बन्धी तीन तहको सरकारले स्पष्ट ऐन नल्याएको, यातायातमा लगानीको सुरक्षा नभएको लगायतका केही समस्या रहेको उहाँले सुनाउनुभयो। उहाँले सडकको स्तरोन्नति गर्नतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
मेरो कन्ट्रिब्युसन यो देशमा मैले गरेको, आज मैले गरेको दुःख, मैले गरेको मेहनत होला, चाहे जति परिणाम निकाल्न सकेन, कुनै ऐस आरामले सुख शान्तिले म हिँडेको छुइनँ। बिहान राति 4 बजेदेखि कहिलेकाहीँ ऋषि धमलाले भन्नुहुन्छ, ऋषि धमला बिहान 3 बजेदेखि राति 12 बजीसम्म खर्च हुन्छ। यो सरोज छिटोला पनि यातायात क्षेत्रमा यसै गरी खटेको छ, कसैले नलुटिकन खटेको छ, आफ्नो तरिकाले खटेको छ। देशको सडक आज बर्सातको कारण विस्तार हुँदै गएको छ, तर जे अहिले चाडबाड आएको छ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, गाडी टिकट दिन थालेका छौँ, टिकटको समस्या हुँदैन। यात्रुहरूले म एक मिनट ऋषिजी, मलाई लागेको कुराहरू तपाईँहरूले उठा हाम्रो कुरा टिकट चाहिँ बाँड, अनि टिकट बाँडेपछि तैँले टिकट किन दिस्, भोलि यात्रुले जवाब कसरी दिने हो? तपाईँलाई क्लियर कट मैले के कुरा भन्छु भने 12 गतेदेखि तपाईँको के छ भने 12 गतेदेखि 6 दिनको जम्मा यात्रु भनेको 6 दिन जाने हो। तपाईँ प्रश्न भइदिनुहोस्। 12 गते घटस्थापनादेखि 18 गते फुलपाती, यति 6-7 दिनको पिरियडमा आँधी बेरी खरेको बाढी आए जस्तो यात्रु निक्लिन्छ। अनि त्यो गाडी चाहिँ समयमा आएन। हामीले के गर्नुपर्ने, ज्योतिजीकै भनाइले हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सरोज छिटोको टाउकोबाट गाडी कुदाउने, त्यो जिम्मा कसले लिने? त्यही कारणले आज ऋषिजीले मन्त्रालयको सचिवज्यू आउनुहुन्थ्यो, म सचिवज्यूको अगाडि पत्रकार हाम्रो पीडाको विषयमा, हाम्रो पीडा जीवनमा गएन कि हामीले दुःख पायौँ।
ट्राफिक प्रहरी प्रमुख एसएसपी भीमप्रसाद ढकालले चाडपर्वलाई लक्षित गरेर देशैभरि आफूहरूले सोही अनुसारको विशेष ट्राफिक व्यवस्थापन गरेको स्पष्ट पार्नुभयो।
चाडबाडमा चाहिँ त्यो नहुन् भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले चाहिँ सुरक्षाका चाहिँ दुई चारवटा व्यवस्थाहरू गरेका छौँ। र पहिलो कुरा चाहिँ हामीले चाहिँ जुन राजधानीकै सुरक्षाको सम्बन्धमा भन्नुपर्दा जहाँ धेरै भिडभाड छ, जहाँ बस पार्क एरिया छ, जहाँ सपिङ मल छ, जहाँ चाहिँ अन्य अब पूजापाठ गर्ने अरू ठाउँ छ, त्यहाँ चाहिँ जमघट हुनाले त्यहाँ हामी हाम्रो जनशक्तिलाई केन्द्रित गरेका छौँ। र हामीले अहिले मैले सान्दर्भिक रूपमा भन्नै पर्ने हुन्छ कि हाम्रो जनशक्ति जम्मा आजको दिनमा 1368 जना कार्यरत छ र हामी जुन ट्राफिक व्यवस्थापनको काम गरिराखेका छौँ त्यो 1368ले काठमाडौँमा जुन सडक छ अहिले 2014 किलोमिटर देखिन्छ डाटामा र त्यो 1368ले चाहिँ 2014लाई डिभाइड गर्दाखेरि लगभग 600-700 चाहिँ भेहिकल चाहिँ एउटा ट्राफिकले हेर्नुपर्ने अवस्था छ।
यात्रुहरूलाई सहज होस् भनेर नै सरकारवाला निकायसँगको सहकार्यमा बस पार्कहरूमा नागरिक सहायता कक्ष पनि सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमालले दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जाने यात्रुहरूलाई यातायातको कुनै पनि समस्या नपर्ने दावी गर्नुभयो। अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस सबैको लागि साङ्केतिक भाषाको अधिकार भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। सोमबार राष्ट्रिय बहिरा महासंघ नेपालले विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। कार्यक्रममा बहिरा अपाङ्गता क्षेत्रको समसामयिक विषयलाई समेटेर नेपाली साङ्केतिक भाषामा खैला बैला नाटक समेत प्रदर्शनी गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 2017 डिसेम्बरको 21औं महासभाले पारित गरी हरेक वर्ष सेप्टेम्बर महिनाको 23 तारिकलाई बहिरा नागरिकहरूको सञ्चारको माध्यम साङ्केतिक भाषाको अधिकारलाई अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको रूपमा मनाउने गरिएको छ। बहिरा नागरिकलाई हक अधिकार प्रदान गर्ने सन्दर्भमा विद्यमान कानुनी व्यवस्था तथा सामाजिक दृष्टिकोण अझै पनि विभेदपूर्ण रहेको महासंघले जनाएको छ।
हालसम्म 47 देशहरूमा साङ्केतिक भाषाले राष्ट्रिय मान्यता पाउनुका साथै 15 देशमा साङ्केतिक भाषा सम्बन्धी ऐन बनिसकेको जनाइएको छ। बहिराहरूको भाषा साङ्केतिक भाषा आजसम्म 4700 सङ्केतहरू विकास गरी शब्दकोश तथा मोबाइल एप्लिकेसन प्रकाशन गरिएको महासंघले जनाएको छ। नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धी महासन्धि, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन, शिक्षा ऐन लगायतका ऐन कानूनमा सुनिश्चित गरिएका बहिरा अपाङ्गता नागरिकका हक अधिकारहरू तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। पूर्वी अफ्रिकी मुलुक केन्याको राजधानी सहर नैरोबीमा अवस्थित एक विद्यालयको कक्षाकोठा भत्किँदा 7 जना बालबालिकाको मृत्यु भएको छ। सोमबार भएको दुर्घटनामा परी अन्य 57 जना घाइते भएको केन्याका सरकारी प्रवक्ताले पुष्टि गरेका छन्। घटनापछि नैरोबीको डागोरेट्टी क्षेत्रमा रहेका सयौं स्थानीय बासिन्दा आक्रोशित भएको जनाइएको छ। यहाँका विद्यार्थीहरू केही समय अघि मात्र कक्षाकोठामा छिरेका थिए। सो घटनापछि उद्धारकर्ताहरूले उद्धार कार्य जारी राखेको बताइएको छ। पोखरा प्रिमियर लिग PPL को दोस्रो संस्करण आउँदो कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म पोखरामा हुने भएको छ। PPL को सोमबार प्रेस विज्ञप्ति मार्फत प्रतियोगिताबारे जानकारी दिइएको हो। पोखरा प्रिमियर लिगको दोस्रो संस्करणमा नेपालका 6 सहरका 6 फ्रेन्चाइज टिमहरूको सहभागिता रहने जनाइएको छ। Biratnagar Titans, Pokhara Paltan, Butwal Blaster, Chitwan Rhinos, Kathmandu Royals र धनगढी ब्लुज रहेका छन्। प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट खेलाडीका साथै केही चर्चित विदेशी खेलाडी समेत आबद्ध हुने जनाइएको छ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउन लागेको अवसरमा पोखरा प्रिमियर लिग आयोजनाबाट सकारात्मक सन्देश जाने आयोजकको भनाइ छ। गत वर्ष घरेलु टोली पोखरा पल्टन च्याम्पियन भएको थियो।